नेपाली कथानक चलचित्र होस्टेलको तेस्रो संस्करण होस्टेल 3 फाल्गुन 9 गते सार्वजनिक भएको छ। जस्तै जीवनमा सपना देख्न नडराऊ, तर तिनीहरू पुरा गर्न सङ्घर्ष गर्न सिक। यस्ता संवादले चलचित्रको भावनात्मक पाटोलाई झल्काउँछ। ट्रेलरमा प्रयोग गरिएको सङ्गीतले कथाको गहिराई अझ प्रभावशाली बनाएको छ। विशेष गरी थ्रिलर र इमोसनल दृश्यहरूमा पृष्ठभूमि सङ्गीतले थप प्रभाव पार्छ। चलचित्रमा मुख्य कलाकारहरूलाई प्रभावशाली ढङ्गले प्रस्तुत गरिएको छ। उनीहरूको अभिनय ट्रेलरमा नै सशक्त देखिन्छ। मुख्य पात्रको सङ्घर्षपूर्ण जीवन र बदलाको भावनात्मक आरोह अवरोह स्पष्ट देख्न सकिन्छ। होस्टेल 3 मा मुख्य विरोधी पात्र को हो भन्ने अझै खुलाइएको छैन, तर ट्रेलरले एउटा शक्तिशाली प्रतिपक्षको सङ्केत दिएको छ। चलचित्र समीक्षकहरूले ट्रेलर हेरेपछि विभिन्न किसिमका प्रतिक्रियाहरू दिएका छन्। समीक्षकहरूका अनुसार चलचित्रको कथा यसपटक पहिलेभन्दा परिपक्व देखिन्छ। भिजुअल्स निकै आकर्षक छन्। चलचित्रमा नयाँ सामाजिक विषयहरू उठाइएको छ। चलचित्रको ट्रेलर हेर्दा केही समीक्षकहरूले धेरै नाटकीय दृश्यहरू समावेश गरिएको पनि उल्लेख गरेका छन्। कथाले नयाँ मोड लिन्छ वा पुरानै दोहोरिन्छ भन्ने पनि खुल्न बाँकी रहेको समीक्षकहरू बताउँछन्। होस्टेल 3 को ट्रेलर मनोरञ्जन, थ्रिल र युवा पुस्ताको भावनात्मक कथासँग गाँसिएको छ। चलचित्रका फ्यानहरूले यसलाई निकै रुचाएका छन्। यदि चलचित्रले ट्रेलरमा देखाएको गहिराईलाई सही तरिकाले प्रस्तुत गर्न सक्यो भने होस्टेल 3 नेपाली फिल्म उद्योगको अर्को सुपरहिट चलचित्र बन्न सक्छ। ट्रेलर हेरेर तपाईँलाई कस्तो लाग्यो, तपाईँको अपेक्षा के छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसमा नयाँ नयाँ चलचित्रसँग सम्बन्धित भिडियोहरू लिएर आइरहेका छौँ। यहाँहरूलाई के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।